Guys, good morning and happy Bhai Tika to you all. आजको दिन म 8 बजी उठ्यो, 8 बजी उठेर अब चिया खाइरहेको छु यहाँ। आज ननुहाएको, अनि त्यसपछि यहाँ पुरै गफ गफ भइरहेको छ सबैजनाको, दादाहरू मिलेर। अनि अहिले खाना पकाउनु पर्छ। नुहाउन चाहिँ अलिक घाम लागेपछि मात्र नुहाउँछु होला म। अलि जाडो जाडो छ। सबैजनालाई ह्याप्पी तिहार, ह्याप्पी भाइ टिका, सबैजनाको राम्रो होस्। गाइस, आज बिहानको भ्यू हेर्नुहोस् न कति राम्रो छ। डाँडा काँडा, काँडा भन्छ कि के भन्छ हौ, हिमाल, यहाँ तरकारी केलाउने सारसुर, यहाँ फुल यस्तो गर्ने के भन्छ यसलाई, फुल के गरे भन्छ, च्यात्ने रे। सँगै के भन्छ यो फुललाई? फुल रेडी, रेडी, रेडी। यति भयो। यो फुल चाहिँ टन्न चाहिन्छ, त्यही भएर। गाइस, हेर्नुहोस् न भ्यू कति राम्रो। यस्तो गरेको कस्तो राम्रो देखेको। वाउ, कति राम्रो। ठुलामा, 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 हाई भन्नु न, हाई यहाँ, हाई भन्नु। फर्याला छैन अरे ठुलामाले। मेरो चाहिँ नुहाइ धुवाइ पनि सिद्धियो, कस्तो देख्याउँছি नुहाएर। अब चाहिँ हामी लुगा लाउँछौँ होला, ड्रेस लगाउँछौँ। अनि खाना पनि पाक्दैछ भित्र, फुलहरू पनि ठिक पारेँ, अरू अरू ठिक पार्दै होसिन्छ। सो अब चाहिँ हामी लुगा लाउने, अनि यहाँ तासहरू पनि खेल्दै होसिन्छ। के हुन्छ हेर्दै जाऊँ आजको टिकाको दिन। म चाहिँ भित्र आएँ, कपाल कोर्नु छ, मुख धोएको थिएँ अनि हल्का सनस्क्रिन मोइस्चराइजर लाउनु पऱ्यो नि त, त्यही भएर आउनु लागेको। कस्तो फुस्रो हुन्छ यहाँको पानीले गऱ्यो भने चाहिँ अनुहार, त्यही भएर लाउनु लागेको। ल के भयो?
सबै निस्केछ।
ल।
यो सबै लाने यहाँ माथिसम्म, कपाल नदेखा।
गाइज, मलाई त के लाउन पनि आउँदैन यस्तो। मै लगाउँ, मजाले मेकअप गरौँ आजको दिनमा, राम्रो देखिनु पर्यो नि। तर म त यत्तिकै राम्रो छु।
त्यति लगायो हुन्छ, केही लाउनु पर्दैन। अहिले पछि ब्लस लगाउनु। सनस्क्रिन लगाएर अनि लुगा लाउनु थाल्छु।
त्यो पर्छ लाउनु न।
के हुन्न, लुगा यहाँ लाउनु न।
गफ गर्छ न उनीहरूले, खतरा गफ। म त राति काली देखेको।
अब त आशिकाको कपाल चाहिँ त बनाइदिए।
लगाइछ। अब म चाहिँ कपाल सपाल बनाइदिने काम गर्छु, अनि त्यसपछि म पनि रेडी हुनुपर्छ। अनि त्यसपछि अहिले के के हुन्छ हेर्दै जाऊँ। गफ अनि भ्यू हेर्नुहोस् है, भ्यू। गाइस, म चाहिँ रेडी भएँ। अब मेरो एउटा कानमा छैन, एउटा कानमा चाहिँ छ क्या। अनि के अरे अब जान लागेको हामी चाहिँ के अरे बाहिर टिका लगाउन रेडी भयो नि। टिका लगाउनु। जाम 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 छिटो। मलाई गाली गरिसक्यो मार्सलले, यस्तो धेरै गाली खान्छु। राम्रो मौसममा भाइ टिका, भाइ टिका, भाइ टिका, सबजना यहाँ। गुड।
तेल खै तेल?
तेल लाउन आँटेको। ल, म पनि लाउँछु तेल।
ल। हामीले भाइलाई टिका लगायौँ, तर के के भयो मलाई थाहा छैन। कसैले भिडियो बनाइदिँदा पनि मान्दैनन् है यहाँनिर। आफ्नो यहाँ एउटा कानमा छैन, एउटामा छ। यो कति प्रिटी छ। के के हुन्छ हेर्दै जाऊँ। साथीहरू मेरो हेर त यहाँ टिका के लगाइदिनु भयो दाइहरूले, यस्तो लगाइदिएर यहाँ चाहिँ बुवाहरूको यस्तो छ, यस्तो नराम्रोसँग लगाइदिएर दाइहरूले।
चाहिँ टिकाहरू लगाइसक्यौँ, अब खाना खान लागेको, खाना खाएर हुन्छ। हामी गाउँमा आएको पऱ्यो। आज हतार हतारमा भयो योपालिको टिका। अब खाना खाने अनि त्यसपछि के काली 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 देखेको मलाई त। यता भाँडा माझ्ने टोली यिनीहरू हुन् है। अनि यहाँ सफा गर्ने को थाहा छैन मलाई। हजुर,
यसो समातिदिनु न मलाई।
म त भात खाएर मजाले बसेको, अब खाना खाएर बसेको। अनि अब खाना खाएपछि एकछिन एकछिन न, खाना खाएर बसेको। अनि अब टिकटक बनाउँदैछ, मलाई समात्दै समात्दै भन्दैछ।
म टिकटक बनाउला।
यहाँनिर यस्तो छ, यस्तो यस्तो छ। अनि अब के के हुन्छ दिनभरि हेरौँ। अर्को थुनुमुनि यहाँ यसरी नाच्दैछ, अरू भाँडा माझ्दैछन्, म यहाँ बसिरहेको छु। आज त आजको दिन के के हुन्छ हेर्दै जाऊँ है। सो के अरे मैले के भन्ला बिर्सेँ गाइज, I'm sorry. मेरो भ्लग के हुन्छ मलाई थाहा छैन, के के बोलिरहेको छु मलाई थाहा छैन। I don't know म के के बोलिरहेको छु।
राम्रो हुन्छ भ्लग।
एउटा कानको हरायो होला, अर्कोको यस्तो छ, के गर्नु यस्तै हो साथीहरू। अब दिन चाहिँ अब फोटो खिच्न जानु लागेको रोडतिर, मजाले फोटो खिच्ने, मजाले फोटो खिच्ने। भाँडासाँडा माझेर सिद्धियो। अब हामी चाहिँ निस्किन लागेको रोडतिर फोटो खिच्न। हाम्रो गाउँको रोड चाहिँ यस्तो राम्रो छ नि, यस्तो राम्रो छ होइन, काली काली भइसक्यो। अब कस्तो काली भएको। सो अब के के हुन्छ हेर्दै जाउँ। हामी चाहिँ हाम्रो सुन्दर चाहिँ गाउँमा यस्तो राम्रो रोडमा फोटो खिच्न आएको होइन, यति राम्रो रोड। हामी पनि छौँ है गाइस, हामी पनि छौँ। अहिले यस्तो राम्रो भ्यू हेर्दै हामी चाहिँ फोटो खिच्दै मजाले फोटो खिच्दैछौँ। यहाँ बच्चा बुच्चीहरू पनि छन्, यहाँ नाच्दैछन्, कोही कोही नाच्दैछन्। अब के के हुन्छ हेर्दैछौँ दिनभरिमा। गाइस फुल लगाएर म त फुलकुमारी भएको एकछिनको लागि। वाउ, यहाँ त कस्तो गुइँ छ भाइ, गुइँ जान्छ। ल बसेर फोटो खिच्न थालिसक्नु भयो यहाँ। यहाँको मान्छेहरूले बसेर फोटो खिच्न थालिसक्नु भयो। अब हेर्दै जाऊँ, अहिलेसम्म यहीँ छौँ। अब के के हुन्छ थाहा नै छैन, सो नछुटाइकन हेर्नुहोस् होला मेरो भ्लग है, के के हुन्छ भनेर। भुराभुरी नहेर है धेरै मलाई। चाहिँ उहाँ त्यसरी गफ गर्ने, म चाहिँ हिँडेको अब निबुवा लिन। निबुवा लिन जानु मेरो त माथि घरमा निबुवा खाने भनेको छ। कति राम्रो फुल रहेछ, टिपेर लाग्नु पर्यो। So pretty. Wow, looks good. अरे क्या त्यही। उहाँ तास खेलिरहेछन् एउटा घरमा, एउटा घरमा मजाले के के गरेर थाहा भएन मलाई। जाम जाम जाम, तास खेलेको पनि देखाउँछु म। तास खेल्दै
बसाइ मिलेन क्या?
ठिकै छ त।
ठुला
ऐनाको 20 रुपियाँ यता बोल्दै।
ल आज बोल्ने ल छक्का।
गाइस आज पनि निबुवा खाने छ है।
मेरो छोरालाई
निबुवाको बोक्रा सबसे मिठो हुने हो क्या।
उल्टी गरेर झन् मैले लिन आयो।
म कान्छी अब उठ्दिनँ है, कान्छी उठ्दिनँ।
पानी लिन नि अह भन्छु ल।
मलाई मार्न लाग्छ गाइजहरू, किन हो मलाई थाहा छैन है। ल अब त दुधै खाएको मेरो। ल गाइस अर्को पनि होला मेरो।
ए कति राम्रो कुर्ता लागेको।
टिकटक देखाउँदैछन्।
कुर्ता चाहिँ राम्रो रहेछ।
आमै निबुवा चियर्स।
So it like this.
दसैँमा नि बसेको हो नि भाइ।
एकछिन आएर गइहाल्यो हो। ओइ पाउजूले खरप्पै पार्यो।
मेरो पाउजूले
कस्तो मिठो छ। मिठो छ। गाइस म चाहिँ यत्तिकै बसिरहेको छु यहाँ, भर्खरै डुलेर आएको, पुरै राउन्ड हालेर आएको। मेरो पछाडिको भ्यू
हटाउन मिल्छ?
यहाँ पुरै गफ भइरहेको छ, गफ भइरहेको छ यहाँ पुरा। राति हुन आँट्यो अनि यस्तो राम्रो भ्यू छ। यस्तो राम्रो।
गाइज, राति भयो अनि अब चाहिँ हाम्रो दिदीहरूले, म्यारिड हुनुभएको दिदीहरूले चाहिँ के अरे एउटा टास्क गर्न लाग्नु भएको छ। के टास्क भने त्यो टास्क चाहिँ आफ्नो बुढालाई फोन गर्ने अरे होइन। बुढालाई फोन गरेर I love you भन्ने अरे। अनि I love यूको जवाफ चाहिँ कस्तो आउँछ भन्ने कुरा यहाँ हेर्नेछौँ हामी होइन। त्यो चाहिँ एउटा टास्क हो। अनि एउटा दिदीलाई हामी वेट गरिरहेको छौँ, उहाँ दिदी आइसिन्छ अनि त्यसपछि त्यो टास्क सुरु हुन्छ। सो के हुन्छ हेर्दै जाऊँ। I love you भनेर नि I love यूको रिप्लाई आउँछ कि नै भन्ने टास्क, त्यो टास्क रे फेरि म्यारिडहरूको मात्र, हाम्रो हुँदैन। हामी अलिक बिहे नभएको नारी हो नि त, त्यही भएर। सो के हुन्छ हेर्दै जाऊँ। राति भइसक्यो कस्तो, हेरौँ है त।
फोन लागेछ मेरो चाहिँ बाइकमा भएर नि हुन्छ भर्खर।
गाइज, यहाँ दुईजनाको फोन लाग्यो है, फोन लागेर दुईजनाको आइसक्यो रिप्लाई पनि यस्तो कडा।
भर्खर भर्खर के बिगारेको छोरीको फोन आएन।
कति रातो।
मेरो त बाइकमै छैन, अहिले भर्खर बोले जाँदैछु भने चाहिँ कसरी
ल यहाँ तिनजनाको आएन है।
मेरो त भर्खर मेरो त आएछ नै
छैन हाम्रो त।
सम्झना दिदीको त आएन यहाँ।
कसलाई लाग्यो होइन?
भर्खर लाग्यो।
ए सब जहीँको फोन आउँछ रे त।
बाइकमा छ नै, आउन साथ गरौँला है, जुन बेला रिप्लाई हुन्छ। दुईचोटि गइसक्यो घन्टी घर त उहाँ जाँदै छन् पपन।
खोइ यता आएन त।
बुझ्दै बुझ्दै होइन, हाम्रो दिदीले चाहिँ फोनै गर्नुहुन्छ।
5-10मा गरौँ
ल फोनै गर्नु न।
होइन नगरौँ, फोन त हुँदैन।
हेलो,
हजुर,
कहाँ पुग्नुभयो?
हामी गल्छी पुग्यौँ बुढी, गल्छी।
I love you बुढा।
हेलो, I love you बुढो।
गाइस, बाहिर नाच्दैछन्। नाच्दै हुनुहुन्छ। म चाहिँ एकछिन भयो नाचेँ, अब एकछिन मोबाइल चार्ज गर्छु अनि एकछिनमा फेरि भेट्छु होला म होइन। मैले लुगा नफेरेको, लुगा फेरेको छैन। सो के अरे अहिले एकछिनमा भेट्छु होला। अझ गीत बज्दैछु, नाच्छु, अझै रमाइलो गर्छु म, अझै रमाइलो गर्छु। सो आजको दिन यस्तो भयो, अझै अहिले एकछिनमा म भेट्छु होला। खोइ मैले के के बोलेको छु मलाई थाहा छैन। मैले 4 महिना भएर होला भ्लग बनाउन बिर्सेँ कि के भयो मलाई थाहा छैन है। तर म के बोल्नु के बोल्नु भइरहेको छ क्या, त्यही भएर सो अहिले एकछिनमा भेट्छु ल। गुड मर्निङ गाइस, हिजो त हामी निदायौँ, एकछिन नाच्यौँ, मऱ्यो मऱ्यो, मैले त के भन्ने मलाई थाहा पनि भएन। अनि अहिले चाहिँ दुध तताइरहेको छु मैले। सो अनि के अरे आज हामी घर फर्किने हो, उता काठमाडौँ जाने हो। अनि के अरे त्यही भएर छिटो छिटो गरिरहेको छौँ। दुध तताइरहेको छु, दाल भात पाक्यो, अनि अब तरकारी मात्रै पकाउनु बाँकी। हिजो चाहिँ हामी निदाएछौँ क्या। सो हाम्रो टिका चाहिँ ठिकै भयो। एक दुईजना दादाहरूलाई मिस गऱ्यौँ, किनभने दादाहरू बाहिर होसिन्छ, अनि नभए त राम्रै भयो हाम्रो। तपाईँहरूको पनि राम्रो भयो होला। अब जाने बेलामा भेट्छु कि कहिले भेट्छु हेरौँ है त। सो अनि हिजो चाहिँ कन्टिन्यू गर्न पाएन क्या, त्यही भएर बाई, अहिले एकछिनमा भेट्छु है। गाइस, हामी चाहिँ अब काठमाडौँतर्फ लागेको। बहिनी आऊ यता, आऊ यहाँ। के अरे अनि हामी दुईजना चाहिँ यहाँ बहिनी र म कुरेर बसेको। एउटा दिदी चाहिँ स्कुटरमा के अरे बेलम्ची पुऱ्याउनु जानुभएको छ एउटा दिदीलाई। अनि हामी दुईजना चाहिँ यहाँ कुरिरहेको छौँ, अर्को टिप लिन आउनुहुन्छ हामीलाई। अनि बहिनी र बाइली चाहिँ इभीमा जानुहुन्छ, म र साइली चाहिँ स्कुटरमा जान्छौँ सर अस्ति आएको जस्तो गरी भ्यू हेर्दै। सो अब के हुन्छ हेर्दै जाऊँ। हामी चाहिँ यहाँ कुरेर बसिरहेको छौँ। अनि हाम्रो गाउँलाई बाई गर्दै अब हामी काठमाडौँतर्फ लाग्छौँ।
कतिवटा टोल।
गाइज, कुर्दा कुर्दा यहाँ आउँदैनन्, खोइ कतिखेर आउनु थाहा छैन।
जाम छिटो छिटो जाऊँ भनेको, अब हामी सायद 1-2 घन्टामा पुग्छौँ होला।
गर्ने त
1-2 घन्टामा पुग्छौँ होला। अनि के अरे हिँड्दै गरेर नि त्यत्रो टाढा छ, फेरि 1-2 घन्टामा पुग्छौँ होला। अनि हामी अस्तिकै बाटो आउँछौँ जान्छौँ। हामी चाहिँ लाग्यौँ है अब 4। अनि अब हामी चाहिँ बुढाहरू भन्दै
भ्लगर भनेको।
पटक्क पड्केछु। कस्तो रमाइलो छ। ह्याप्पी तिहार सबैजनालाई। तिहार सक्यो। I hope तपाईँहरूको पनि राम्रो भएको होस् तिहार। My God. So, अहिले एकछिनमा भेट्छु, बाई गाइज। सरर मोटर चढेर, सरर रेलमा ढुडेर रमाइलो भइरहेछ। तर दुई ठाउँमा त म झन्डै के अरे के भन्छ, दुई ठाउँ यस्तो अप्ठ्यारो बाटो थियो कि है, ओर्ने दुई ठाउँमा त। अरू चाहिँ सजिलो सजिलो ठिकै थियो, तर गाउँ आउने बाटो त त्यस्तै हुन्छ। तर हाम्रो चाहिँ मेलाम्ची पुगेपछि चाहिँ मेलाम्ची बाटो चाहिँ झन् राम्रो छ क्या। सो त्यही भएर चाहिँ अलिकति गाह्रो हुन्छ। हेरौँ कति बेला पुगिन्छ। साथीहरू, हामी चाहिँ आइपुग्यौँ। अब 2 सेकेन्डको बाटो छ। सो म घरमा गएर कन्टिन्यू गर्दिनँ यो भ्लग किनभने एकदम टायर्ड।